लाग्ला जब आफ्नो शरीरले फाल्नुपर्ने विकार मलद्वारबाट नभई नाभिबाट फाल्नुपर्ने अवस्था आउँदा। स्वास्थ्य अवस्था कमजोर, अझ त्यसमाथि आर्थिक अवस्था अर्को समस्या।
यसमा मैले मेरो 8वटा अपरेसन भइसक्यो। 8वटा अपरेसन मैले इन्डिया लुधियाना सिएमसी हस्पिटलमा गराएको थिएँ होइन। तर मेरोमा चाहिँ अब इन्डिया चाहिँ उपचार गर्ने कुनै पैसा थिएन, न त केही पनि थिएन। सबै कुछ घरबार जग्गा जमिन बेचेर पनि अहिले चाहिँ म ग्रिन सिटी हस्पिटलमा इलाज गराउँदैछु नेपालको काठमाडौँमा। अब 8वटा अपरेसन भइसकेको छ। अब डक्टरले भनेको छ कि दुईवटा अपरेसन गरेर बल्ल फाइनल हुन्छ, ठिक हुन्छ भनेर। फर्स्ट टाइम गराउँदैछु कि ठिकै हुन्छ भन्ने एउटा आशा छ। अब अघि पछि सपोर्टिङ गर्ने कोही पनि छैन। आमा हुनुहुन्थ्यो, बचपनमै बित्नुभयो। बाउ हुनुहुन्छ, बाउ अहिले पनि पन्जाबमा हुनुहुन्छ। उहाँ अब त्यही मेरो अपरेसनमा जति पनि निकालेको थियो ऋणहरू, त्यो ऋणहरू तिरिराख्नु भएछ। फिलहाल अहिले म एक्लै छु यहाँ। अब सबैजनाको अब अपरेसन हुने भन्ने सल्लाह भइराखेको छ।
यी सबै खाने समस्यालाई जुझ्दैछन् 29 वर्षीय किसन बहादुर ताम्राकार। उनी डडेलधुराका स्थायी बासिन्दा हुन्। तर विगत केही वर्षदेखि पेसागत हिसाबमा उनी भारतमा बस्दै आइरहेका थिए। हाल आन्द्रा प्वाल परेकोले भारतबाट उनी नेपाल आएका छन्। अहिले उनको अपरेसन गरेको 24 घण्टा भइसकेको छ। अपरेसन पश्चात हामीसँग कुरा गर्दै आफ्नो स्वास्थ्य अवस्था यसरी वर्णन गर्दैछन्।
कस्तो छ हजुरको अवस्था अहिले?
अहिले ठिक छ म्याम, पहिलेभन्दा।
कति घन्टा भयो अपरेसन भएको?
अपरेसन हिजो बिहान भएको थियो। फेरि अब त्यसपछि अब कहिले होस आयो त्यो थाहा पाएन टाइमिङको हिसाबले। रातभरि यतै बसेको थिएँ। फेरि अहिले स्टार्टिङमा बहुत प्रब्लम भएको थियो, बहुत दुखेको थियो, तर अहिले चाहिँ त्यति दुखेको छैन। अब मेडिसिनहरूले असर गरिराखेको छ। बस बेला बेला पेन हुने गर्छ। अब सबै हजुरको टिमको कारणले मेरो इलाज हुन पाइयो।
अहिले किसनको अपरेसन गरेको 9 दिन भइसकेको छ। अपरेसन पश्चात रिकभर भई उनी डिस्चार्ज हुने अवस्थामा आइसकेका छन्। उहाँको अपरेसन डाक्टर रोमियो कंसकारको टिमले गरेको हो। उपचार पश्चात ग्रिन सिटीका चेयरम्यान लोकबहादुर टन्डनसँग कुराकानी गर्दै किसन यहाँ हुनुहुन्छ।
मलाई ग्रिन सिटीमा आएको 1 महिना भइसक्यो। अब पहिले काफी मेरो चेकअपहरू चल्यो। अन्त चेकअपहरू चल्दा अब कतिपल्ट प्रब्लमहरू आयो, ड्याडी हुनुहुन्थेन, फेरि ड्याडीलाई चाहिँ बोलाउनु भयो। अन्त अपरेसन अहिले मेरो सक्सेसफुल भयो।
आज ग्रिन सिटीको चेयरम्यान नै हुनुहुन्छ लोकबहादुर सर, होइन? के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँको त म एहसान कसरी म चुकाउन सक्छु होला हो, किनकि जो म माथि उहाँले मलाई जिन्दगी दिनुभयो होइन। म त तडपिराखेको थिएँ रोडमा कि कसले मेरो इलाज गराइदिन्छ होला, कसले मलाई बचाइदिन्छ होला भनेर होइन। उहाँले अब मलाई जिन्दगी दिनुभएछ, मलाई बचाइदिनु भयो। अब त्योभन्दा ठुलो उपहार मेरोमा केही पनि छैन। मेरो लागि इलाज मेरो लागि फ्रीमा गराउनु भएछ, मेडिसिनदेखि खानादेखि सबै कुछ उहाँले गराउनु भएछ। उहाँ त मेरो लागि एकदम देवता, भगवान्, गड जस्तै मेरो लागि आउनुभयो जीवनमा।
उहाँलाई कसरी तपाईँले डिस्कभर गर्नुभयो, किन उहाँले सहयोग गर्नुभयो?
यो फेसबुकमा कतैबाट मैले चाहिँ चाल पाएको थिएँ र मैले अब यो सामाजिक काम गर्ने मेरो पहिलेबाटको चाहिँ बानी र रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको म 2022-23 को प्रेसिडेन्टको हैसियतले पनि मेरो डक्टर टिमहरू र मेरो हस्पिटलको टिमहरू सबैलाई सोधेर अब यो खालको यस्तो खालको बिमारीलाई हामीले चाहिँ गर्नुपर्छ, जुन मान्छे क्यामेराको कैदमा आउन सजिलो छैन र 8-8 चोटि इन्डियामा अपरेसन गरेर अपरेसनबाट कतैतिर पनि उपलब्धि हुन नसकेपछि काठमाडौँमा तडपिरहेको र कोठामा बसेर खाने खर्चहरू पनि नभएको, कसैले लगेर खानाहरू दिएको भन्ने कुराहरू मैले न्युजहरूमा देखेँ। अनि मैले तुरुन्त यसलाई तिलक बस्नेत र सरू सुनारको मार्फतबाट मैले चाहिँ चाल पाएँ र उहाँहरूले नै यहाँ लिएर आउनुभयो र हाम्रो ग्रिन सिटी हस्पिटल र रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको तर्फबाट उहाँलाई चाहिँ हामीले निःशुल्क गऱ्यौँ।
अब उहाँको जुन अपरेसन छ, हस्पिटलले त चार्ज नलिँदा होइन, त्यो अरू एडिसनल कस्टहरू पनि हुन्छ, त्यसलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ?
अब यसको चाहिँ टोटल्ली अब हामीले त्यही अनुसारबाटै उहाँसँग कुराकानी गरेर यो पहिलो चरणको अपरेसन र उहाँको अर्को दोस्रो हर्नियाको पनि अपरेसन गर्नुपर्ने कुराहरू सुनेको छु मैले। र पछि हर्नियाको अपरेसन त पछि गरौँला, यो अहिले पहिलो चरणको अपरेसन त सबै कुराहरूबाट चाहिँ सम्पन्न भएर नै गएको छ। यसमा Rotary Club of Kathmandu Downtown र ग्रिन सिटी हस्पिटलको तर्फबाट हामीले चाहिँ म्यानेज गर्छौँ। किसन ताम्राकारजीले अब काठमाडौँमै बसेर केही काम गर्छु, मसँग धेरै कुराहरूको सिप छ भनेर भन्दै गर्दाखेरि पनि अब काम गर्ने अवस्था नै रह्यो। ग्रिन सिटीको तर्फबाट किसान ताम्राकारलाई पनि हामीले विथ सेलरी यदि काम गरेको खण्डमा हामीले चाहिँ त्यो पनि व्यवस्था गर्ने चाहिँ सोच राखेका छौँ। हस्पिटलको स्टाफहरूलाई पनि अब हाम्रो हस्पिटलको तर्फबाट चाहिँ धेरै डिस्काउन्ट हुने भएको हुनाले आउने अपरेसन गर्नलाई पनि खासै चाहिँ असुविधा चाहिँ नहोला।
हजुर धन्यवाद हजुरलाई, नमस्ते। हजुरले म इन्डियामा 8 अपरेसन गर्दाखेरिमा मेरो छोराले ठिक हुन पाएन। म एकदम तर्फिरहेको थिएँ, मेरो छोरा पनि तर्फिरहेको थिएँ। कम्पनीले मलाई मालिकले पनि 6-7 लाख सहयोग गरेको हो सर। आज 6-7 लाख रुपियाँ मलाई कर्जा पनि परेको छ। आज पनि मैले 4 लाख रुपियाँ भर्नु पनि परेको छ। आज त्यो छोराले यहाँ काठमाडौँ आउँदाखेरिमा हजुरको सामुन्नेमा आउँदा हजुरले जतिकै आमा बुवाभन्दा बढी गरेर अहिले हजुरले त्यसलाई बचाउनु भयो। मेरो छोरा होइन, हजुरको छोरा हो। अगाडि पनि हजुरले सोच्ने हो त्यसको लागि। हजुर त्यत्तिकै भन्छु।
अपरेसनको बारेमा बताउँदै डाक्टर कंसकार भन्नुहुन्छ।
डाक्टर रोमियो, कतिको कम्प्लिकेसन थियो उहाँको केस, कसरी गर्नुभयो अलिकति भन्नुहोस्।
उहाँको चाहिँ सबभन्दा पहिला त उहाँको धेरैचोटि अपरेसन भइसकेको थियो। इन्डियामा 8 चोटि अपरेसन गरिसकेको थियो। पहिला आन्द्रा प्वाल परेर, त्यसपछि त्यसलाई उ गरेर, त्यसपछि फेरि आन्द्रा नै बाहिर निकालेको, त्यसपछि फेरि हर्निया भएर त्यसको नि अपरेसन गरेर फेरि हर्नियाबाट पनि फेरि त्यसको कम्प्लिकेसन भएर उहाँको चाहिँ आन्द्रा फेरि पनि निकाल्नु परेको। त्यो गर्दाखेरि टोटलमा इन्डियाको ठुल्ठुलो हस्पिटलहरूमा 8 चोटि अपरेसन भइसकेको र उहाँ चाहिँ एकदम दुर्गम ठाउँ डडेलधुरादेखि आउनुभएकोमा हुनुहुन्थ्यो। र विगतको 2016मा उहाँको लास्ट अपरेसन भएको थियो। 2016देखि उहाँले चाहिँ अब फाइनेन्सियल प्रब्लम, अरू अरू प्रब्लमले गर्दाखेरि उहाँ चाहिँ 2016 सालदेखि आन्द्रा बाहिर निकालेर उहाँले चाहिँ कष्टकर जीवन चाहिँ बिताइराख्नु भएको थियो। एकदमै गाह्रो भइरहेको थियो, उहाँको काम गर्नलाई पनि गाह्रो भइरहेको थियो, खाना यताउता गर्नलाई पनि उहाँलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो। त्यसले पछि उहाँ चाहिँ हाम्रो सम्पर्कमा आयो र अपरेसन हामीले चाहिँ सुरुमा चाहिँ अब हामी अपरेसन यहाँबाट गरिदिन्छौँ, रोटरी क्लब र हामीहरू ग्रिन सिटी हस्पिटल, म र मेरो टिम सबैजना मिलेर चाहिँ हामीले उहाँको चाहिँ फ्रीमा अपरेसन गरिदिन्छौँ भनेर लाग्यौँ। तर अपरेसन गर्न अगाडि पनि निकै समस्याहरू थियो। उहाँको हर्निया थियो ठुलो, पेटमा पनि ठुलो ग्याप थियो र त्यसले गर्दाखेरि भित्र अब अपरेसन गर्दाखेरि पनि आन्द्राहरू सबै टाँसिएर एउटा ढिक्का जस्तै भइरहेको, एउटा चाहिँ प्लास्टर्ड एब्डोमेन भन्छौँ, त्यस्तो भएर ढिक्का भएकोले त्यो आन्द्राहरू चलाउनलाई पनि निकै गाह्रो थियो। र अपरेसनको दौरानमा पनि हामीले अगाडि पछाडि सबै आन्द्राहरू ठिक छ कि छैनन् भनेर पहिला हेरेर मात्रै त्यसको अपरेसन गरेर उहाँलाई चाहिँ यो जुन चाहिँ आन्द्रा बाहिर निकालेको थियो त्यसलाई चाहिँ हामीले क्लोज गऱ्यौँ, त्यसलाई बन्द गरेर अब चाहिँ उहाँले नर्मल ठाउँबाट नै दिशा गर्न सक्नुहुन्छ। पहिला जस्तै पेटबाट दिशा निकाल्ने सबैजनाकोबाट अब अलि घृणित पनि हुनुहुन्थ्यो, कहाँ पेटबाट दिशा आइरहेको, काम गर्नलाई पनि गाह्रो थियो। तर अब चाहिँ अहिले नर्मल हिसाबबाट चाहिँ दिशा गरिराख्नु भएको छ। अब अहिले आज अपरेसनको 8-9 दिन भयो उहाँको। अहिले चाहिँ उहाँ पहिलाभन्दा धेरै राम्रो पनि हुनुहुन्छ अहिले। अब अझै पनि उहाँको सबै पुरै अपरेसन भएको छैन, दोस्रो अपरेसन पनि फेरि गर्नुपर्ने हुनसक्छ। उहाँको चाहिँ जुन हर्निया छ त्यसको लागि चाहिँ फेरि अर्को अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। अब यो चाहिँ पहिला सुरु चाहिँ उहाँले खाने खाने बाटो राम्ररी भयो, दिशा गर्ने बाटो राम्ररी भयो भने केही समयपछि हामीले फेरि दोस्रो अपरेसन पनि गर्नेछौँ।
यहाँको समय कति लागेको थियो र कस्ट कतिको यहाँहरूले निःशुल्क गर्नुभएको थियो?
हाम्रो समय चाहिँ अराउन्ड 2 घन्टा जति लागेको थियो, 2-2.5 घन्टा त्यस्तै लागेको थियो। त्यसबाट चाहिँ कस्ट भनेको अब उहाँको नर्मली यसो गर्दाखेरि 1.5-2 लाख रुपियाँ पर्ने हो, सबै जाँचहरू सबै कुरा गरेर 2 लाख रुपियाँ जति पर्ने हो। त्यो चाहिँ हामीले निःशुल्क गरिदिएका छौँ हस्पिटलको तर्फबाट, प्लस अपरेसन चार्ज, इन्भेस्टिगेसन, अपरेसनको लागि चाहिने सामान, अब त्योभन्दा पनि बेसी पनि होला, अब त्यति अलमोस्ट त्यतिको अमाउन्टको जति चाहिँ हामीले निःशुल्क गरेको।
म thank you भन्छु सरलाई कि उहाँले पनि मलाई बचाउनु भयो होइन। सायद उहाँले पहिले डराउनु भएको थियो कि के हुन्छ भनेर होइन। जब अब अपरेसन भयो, सक्सेस भयो, म बहुत ह्याप्पी छु, बहुत खुसी छु। जीवन मैले नयाँ पाएँ सरको
ए त्यस्तो केही गर्नु पर्दैन, जस तपाईँलाई राम्रो भयो हामी त्यसैमा खुसी छौँ।
त्यस्तै ग्रिन सिटीको फाइनेन्स डिरेक्टर रेणुका गुरुङ यसो भन्नुहुन्छ।
म्याम, किसनजी अब 10-15 दिन यहाँ हस्पिटलमा बसेर अनि जाँदै हुनुहुन्छ, जाने बेलामा के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ अब सर्वप्रथम त उहाँको राम्रो भयो, सक्सेस भयो अपरेसन। हाम्रो ग्रिन सिटी हस्पिटलको तर्फबाट प्लस रोटरी हाम्रो काठमाडौँ डाउनटाउनबाट डाक्टर रोमियोलाई सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। डाक्टर साहबले भने जस्तै उहाँलाई फेरि पनि अर्को सेकेन्डचोटि अपरेसन गर्नुपर्छ सायद भन्नुभएको छ। यदि त्यो परेको खण्डमा पनि ग्रिन सिटीले गर्ने नै छ। अब चाहिँ हजुरको स्वास्थ्य लाभको कामना गर्दछु।